माछापुच्छ्रे हिमाल 6993 को छ। अन्नपूर्ण रेन्जभित्रको अन्नपूर्ण 3, गङ्गाचुली यिनीहरू छन्। एक नम्बर पर्यटन, त्यसपछि कृषि, त्यसपछि ऊर्जा र पूर्वाधार। 2019लाई आन्तरिक पर्यटन वर्ष भनेर मनाएको थियो। 20लाई सार्क मुलुकलाई लक्षित गरेर भ्रमण वर्ष मनाउँदैछौँ। 21लाई अन्तर्राष्ट्रिय भ्रमण वर्षको लागि तयारीको रूपमा लिएर 2022 साललाई चाहिँ अन्तर्राष्ट्रिय भ्रमण वर्ष भनेर माउन्ट एभरेस्ट र त्यही खुम्बु क्षेत्रमा पर्ने आमा दमलमको हिमालको चाहिँ तुलना गऱ्यो भने लगभग 19-20 छ। अर्को हिमाल चढ्ने मान्छेलाई होइन कि सुन्दर हिमाल चढ्ने मान्छेलाई हामीले टार्गेट गरे हो, माछापुच्छ्रे आउनुहोस् भनेर। पर क्यापिटल इन्कमको कुरा गर्दाखेरि I think मेरो विचारमा त नाम्चेको पर क्यापिटल इन्कम दरबार मार्गले पनि भेटाउँदैन। खुम्बु क्षेत्रको आमा दमलमदेखि लिएर थुप्रै हिमालहरू छन् त्यहाँ, नोप्से, लुप्से होइन, आइल्यान्ड पिकदेखि त्यसमा हुनसाथ उनीहरू अन्तर्राष्ट्रियकरण भइसकेका हुन्छ। एउटा क्लाइम्बर आउँदाखेरि एटलिस्ट कम्तीमा 25 जना त्यहाँ चाहिँ रोजगारी चाहिँ प्राप्त हुन्छ। सकिन्छ 2020को एउटा प्रडक्ट बनाऊ माछापुच्छ्रेलाई, सकिन्न 22मा फेरि जुन प्रदेशको छ त्यसको प्रडक्ट बनाउँछ।
देश चिनाउने अभियान।
नमस्कार, हाइलाइट्स टुरिज्ममा यहाँहरूलाई स्वागत छ। आज हामीसँग माछापुच्छ्रे गाउँपालिकाका अध्यक्ष कर्णबहादुर गुरुङ पाहुनाको रूपमा हुनुहुन्छ र उहाँसँग हामी माछापुच्छ्रे गाउँपालिकाको पर्यटनमा सम्भावना र माछापुच्छ्रे हिमालको आरोहण खोल्ने या बन्द गर्ने यो विषयमा छलफल गर्न खोजिरहेका छौँ। उहाँले यसअघि पनि माछापुच्छ्रे हिमाललाई किन खोल्नुपर्छ भन्ने विषयमा आफ्नो तर्कहरू बेला बेलामा दिने गर्नुभएको छ। यही विषयलाई हामी उहाँसँग केन्द्रित भएर कुराकानी गर्नेछौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
तपाईँ माछापुच्छ्रे गाउँपालिकामा हुनुहुन्छ, पोखरासँग यति नजिक छ, गण्डकी नै नेपालको पर्यटनको हब हो, त्यसमा पोखरा, त्यो सँगसँगै तपाईँहरूको गाउँपालिका छ। माछापुच्छ्रे गाउँपालिकाको पर्यटनको सम्भावना चाहिँ कस्तो देख्नुहुन्छ?
माछापुच्छ्रेको पर्यटनको सम्भावनाको कुरा गर्दाखेरि हामी कुन भूगोलमा अवस्थित छौँ भन्नेतिर जानुपर्छ जस्तो लाग्छ। समग्र नेपालको पर्यटन सम्बन्धी कुरा गर्दाखेरि नेपालको पर्यटन यो माउन्टेनियरिङ र त्यसको कुरा गर्दाखेरि हामी माछापुच्छ्रे गाउँपालिका चाहिँ जैविक विविधताबाट चाहिँ अत्यन्त धनी छ। त्यसको कारण के त भन्दाखेरि गाउँपालिकाको जुन भू बनोट छ त्यो चाहिँ 930 मिटर समुद्री सतहदेखि तपाईँको अन्नपूर्ण 3 जुन चाहिँ माछापुच्छ्रे गाउँपालिकाभित्र पर्छ त्यसको 7555 मिटर छ। त भन्दाखेरि 930 मिटरदेखि 7555 मिटरसम्मको जुन भौगोलिक अवस्थिति छ त्यसले गर्दाखेरि 930मा पाइने भेजिटेसन र माथिल्लो जहाँ चाहिँ हामी भेजिटेसन पाउँछौँ झन्डै 4500सम्मको भेजिटेसन, त्योभन्दा माथि भेजिटेसन हुँदैन, वनस्पति हुँदैन। त्यसकारण यो बिचमा जुन अवस्थिति छ त्यसले मलाई लाग्छ नेपालभरिकै जुन जैविक विविधताहरू पाइन्छ यो ठाउँमा पाइन्छ। र त्यसो भएको हुनाले हाम्रो 930 मिटरको हाइटमा समतल भूभाग छ, जो चाहिँ दुईवटा जलाधार क्षेत्र, एउटा मर्दी खोला जलाधार क्षेत्र र अर्को सेती जलाधार क्षेत्र, जुन चाहिँ हिमालबाट नै माछापुच्छ्रे र अन्नपूर्णबाट पग्लेर आउने हिमाल, हिउँबाट पग्लेर आउने नदीहरू छन्, तिनले बनाएको बेसी छ तल लगभग 1200-1300 मिटरसम्मको। त्यो भएको हुनाले हामी कहाँ पर्यटनको कुरा गर्दाखेरि अभियसली हामी जनजाति बाहुल्य भएको क्षेत्र, त्यसमा हामी सांस्कृतिक हिसाबबाट धनी छौँ। त्यहाँ खास गरी गुरुङ संस्कृति, त्यसपछि मगर संस्कृति, ब्राह्मणहरूको संस्कृति, क्षेत्रीयहरूको संस्कृति, इभन हामी नेवार जातिहरू पनि छन् उहाँहरूको संस्कृति। अर्को महत्त्वपूर्ण कुरा चाहिँ हामीसँग हिमाली क्षेत्र पनि भएको र पहाडीको चाहिँ तल्लो सतहमा पनि भएको हुनाले जैविक विविधताको चाहिँ अत्यन्त प्रचुर मात्रामा सम्भावना छ। र तीमध्ये पनि हिमाल नै हामी कहाँ मर्दी हिमाल जो चाहिँ 5500 मिटर हाइटको छ, अर्को माछापुच्छ्रे हिमाल 6993 को छ, अन्नपूर्ण रेन्जभित्रको अन्नपूर्ण 3, गङ्गाचुली यिनीहरू छन्। त्यसले गर्दा पनि यहाँ एकातिर हामी सांस्कृतिक कल्चरल्ली टुरिज्मको पनि सम्भावना छ, अर्को जैविक विविधता सम्बन्धी अध्ययन गर्नको निमित्त त्यहाँ चाहिँ अर्को सम्भावना छ र सँगसँगै पर्वतारोहणको लागि पनि हामी कहाँ सम्भावना छ। यो तिनटै कुरा प्याकेजलाई गर्दाखेरि हामी भन्न सक्छौँ कि हामी सम्भावनै सम्भावना भएको। त्यो मात्र नभएर अहिले जुन पोखरामा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणाधीन छ र 2021मा चाहिँ सम्पन्न हुने जुन लक्ष्य छ, त्यो सञ्चालनमा आइसकेपछि पोखरामा एउटा एडभेन्चर गेमको रूपमा जुन प्रख्याति पाएको छ प्याराग्लाइडिङको, त्यो पनि हाम्रो क्षेत्रमा लान सक्ने सम्भावना छ। किन भन्दाखेरि हामी कहाँ त्यस्तो टेकअप गर्नको लागि एकदम उपयुक्त ठाउँहरू छन्, अलरेडी त्यो टेस्ट भइसकेको छ र पोखराबाट नजिक भएको हुनाले पनि त्यो क्षेत्र उपयुक्त क्षेत्र हो भन्ने खालको छ। त्यसकारण यो एडभेन्चरको हिसाबबाट, अर्को कल्चरको हिसाबबाट, दुवै तर्फबाट चाहिँ हाम्रो क्षेत्र चाहिँ सम्भावना सम्भावना भएको क्षेत्र छ, तर त्यसको चाहिँ उजागर भएको छैन।
त्यही त, तपाईँ सम्भावनाको कुरा त गर्नुभयो, जस्तो प्रकृति र संस्कृतिको सङ्गमको रूपमा टुरिज्मको सम्भावनाको कुरा गर्नुभयो, अहिलेको स्थिति चाहिँ के छ?
भिलेज टुरिज्म, ग्रामीण पर्यटन भनेर हामी कहाँ 18वटा चाहिँ घरबासमा दर्ता भएर उहाँहरू चाहिँ अपरेसन हुनुहुन्छ। तीमध्ये पनि नेसनल राष्ट्रिय स्तरमा नै प्रख्याति पाएको, त्यो हिसाबले कि बढीभन्दा बढी पाहुनाहरू पालिएका आउने सबैलाई रुचाउने ठाउँहरू भनेको माछापुच्छ्रे गाउँपालिका अन्तर्गतको ल्वाङ घलेल अथवा ल्वाङ होमस्टे भनेर भन्छौँ। सम्भवतः नम्बर अफ टुरिस्टको हिसाबमा त उनीहरू चाहिँ नेपालभरि नै एक नम्बरमा आउँछ। त्यही जस्तो अरू पनि राम्रो छ। यो एकातिर त्यो छ भने अर्को हामी कहाँ चाहिँ खास गरी तिनवटा चाहिँ पदमार्गहरू छन्, ट्रेकिङ रुटहरू। एउटा मार्दी हिमाल ट्रेकिङ रुट भन्छौँ, जो चाहिँ मार्दी हिमालकै बेस क्याम्पसम्म पुग्छौँ। अर्को माछापुच्छ्रे नमुना पदमार्ग भन्ने छ, माछापुच्छ्रे मोडल ट्रेक भनेर, त्यो 2009मा चाहिँ एक्सप्लोर भएको हो। त्यसको चाहिँ त्यति राम्रो प्रवर्धन भएको छैन। अर्को सिक्लेस इको ट्रेक भन्ने छ, जो चाहिँ माछापुच्छ्रे गाउँपालिकाबाट नै भुर्जुङ खोला, सार्दी खोला, घलेखर्क हुँदै तारा हिलटप हुँदै उता मादी गाउँपालिकाको सिक्लेस पार्चे जाने रुट छ। यो तिनवटा ट्रेकिङ रुटहरू छन् जो चाहिँ म्याक्सिमम् भनेको तपाईँको 4300सम्म पुग्ने रुटहरू एक्सप्लोर अलरेडी भइसकेको छ। त्यसमा खास गरी तिनवटा रुटमध्ये एउटा मोर्दी हिमाल पदमार्गमा चाहिँ अत्यन्त चाप बढिरहेको छ। वार्षिक रूपमा झन्डै नेपाली खास गरी विदेशी भन्दा पनि स्वदेशीहरूको राम्रो गन्तव्य स्थान भइरहेछ, जो चाहिँ हामी 5 दिनमा गर्न सक्छौँ। छोटो समयको छुट्टीले पनि त्यो ट्रेकिङ चाहिँ हामी गर्न सक्छौँ। त्यसकारण त्यसमा मोर देन 20,000 पर इयर जान्छन्। त्यसकारण ती क्षेत्रमा पदमार्गमा साइनेज राख्ने, त्यसपछि विभिन्न ठाउँमा खानेपानीको व्यवस्था गर्ने र ट्रेलहरू जो चाहिँ अलि जोखिमपूर्ण छन् तीमा चाहिँ गाउँपालिकाले मर्मत सम्भार गर्ने, निर्माण गर्ने कामहरू गरिरहेको छ।
गाउँपालिका आफैले चाहिँ टुरिज्म प्लानहरू केही बनाउनु भएको छ, कसरी तपाईँको यो क्षेत्रलाई एज अ टुरिज्म हबको रूपमा डेभलप गर्ने भनेर?
त्यसको लागि हामीले आवधिक योजना बनाएका छौँ गाउँपालिकाकै। त्यसमा एउटा महत्त्वपूर्ण क्षेत्र भनेको टुरिज्म नै हो। हामीले गाउँपालिकाको नारा नै तय गरेका छौँ कि पर्यटन, कृषि, ऊर्जा, पूर्वाधार माछापुच्छ्रेको समृद्धको आधार भनेर हामीले नारा तय गरेका छौँ।
एक नम्बरमा पर्यटन राख्नुभयो।
एक नम्बर पर्यटन, त्यसपछि कृषि, त्यसपछि ऊर्जा र पूर्वाधार। त्यो अनुकूल कृषि, पर्यटन, ऊर्जालाई अनुकूलन हुने गरेर चाहिँ पूर्वाधारको विकास गर्ने भनेर हामीले चौथोमा पूर्वाधार राखेका छौँ। त्यसरी प्राथमिकरण गरेर चारवटा क्षेत्रमा हामी विकास गर्छौँ, प्लानिङ गर्छौँ भनेर एउटा आवधिक योजना बनाएको छौँ पञ्चवर्षे। त्यही भित्र नै रहेर हामीले कृषिमा के के गर्ने, ऊर्जामा के के गर्ने, पर्यटनमा के के गर्ने भनेर हामीले त्यहाँ विस्तृतीकरण गरेका छौँ।
यो तपाईँको माछापुच्छ्रे गाउँपालिकाभित्रै पर्ने माछापुच्छ्रे हिमालको बारेमा बहसहरू भइरहन्छ, तपाईँ पनि एउटा एक कोणबाट त्यसमा इन्भल्भ भइसक्नु भएको छ। यो माछापुच्छ्रे तपाईँकै भनाइअनुसार माछापुच्छ्रे खोल्नुपर्छ, यो वेमा जाँदा चाहिँ माछापुच्छ्रे किन खोल्ने भन्नेमा तपाईँको बुझाइ के छ?
एउटा महत्त्वपूर्ण कुरा उठाउनु भयो, माछापुच्छ्रे किन खोल्ने भन्ने सवालमा हामीले अलिकति पृष्ठभूमितिर जाउँ। माछापुच्छ्रेको हिमाल जुन छ त्यसबाट पग्लेर आउने हिम नदी, खास गरी सेती गण्डकी भन्छौँ हामी, त्यो सेती गण्डकीको सेरोफेरोमा हामी बस्ने माछापुच्छ्रे गाउँपालिकाको खास गरी 1 नम्बर वडा, 2 नम्बर वडा, 3 नम्बर वडा र 4 नम्बर वडा, यी चारवटा गाउँपालिका अन्तर्गतको वडाहरूको जनजीवन त्यो सेती गण्डकीसँग एकदम नजिकसँग जोडिएको छ।
सम्भवतः त्यो जलाधार क्षेत्र नहुँदो त त्यहाँ मानव बस्ती नै हुन्थेन। भएको हुनाले परापूर्वकालदेखि नै त्यसको वरपर रहेर चाहिँ हाम्रो जीविकोपार्जन अथवा सभ्यताको विकास भयो। तथ्याङ्क इतिहासलाई केलाउँदाखेरि हिजो हामी कुन युगमा थियौँ भन्दाखेरि त्यो खोलाको कारणले हामी त बस्यौँ, तर त्यो खोलाको वारिपारी गर्नलाई हामीले यति कठिन थियो। त्यतिखेर झोलुङ्गे पुलको हामी कल्पना गर्न सक्थेनौँ। हाम्रै एकदम परम्परागत शैलीमा बनेका जुन काठे पुलहरू हुन्थ्यो अथवा बाँस लगाएर काठ लगाएर वारपार गर्थ्यौँ। मलाई सम्झना छ, हामी सानो हुँदाखेरि त्यतिखेर गुरुङ बस्तीहरू रोदीको परम्परा थियो। वारी गाउँको युवाहरू, पारी गाउँको युवाहरू एक आपसमा कहिले कहिले मेलापाता हुँदाखेरि भेटिन्थे, तर बारम्बार उनीहरूको उत्कट इच्छा सँगै बसेर गफ गर्न पायो भन्ने खालको उत्कट इच्छा हुँदाखेरि त्यो खोला बाधक हुन्थ्यो र वारिपारी बसेर भाङ्रा हल्लाउने, रुमाल हल्लाउने, पछ्यौरा हल्लाउने गरेर उहाँहरूको चाहिँ त्यो आफ्नो अभिव्यक्तिहरू साटसाट गर्थे। र सँगसँगै जीविकोपार्जनसँग जोडिएको हामी गाईबस्तुहरू ल्याउने लाने, त्यसपछि हाम्रै परम्पराका अन्तर्गत जुन विवाह व्रतको कुराहरू हुन्छन्, वारीको पारीको विवाहमा बन्धन बाँधिँदाखेरिको त्यो खोला तर्दाखेरि कुन अवस्था थियो, अत्यन्त कठिन थियो। त्यो सँगसँगै फेरि अर्कोतिर बेला बेलामा त्यो बाढी आउँथ्यो। मलाई सम्झना छ, मैले सुनेको 2014 सालमा बाढी आयो सेती नदीमा, त्यतिखेर पनि धेरै धनजन क्षति भयो। र पछिल्लो क्रममा 2069 वैशाख 23 गते जुन बाढी आयो, बेमौसमी बाढी वैशाखको 23 गते आयो, त्यतिखेर पनि झन्डै 3 दर्जन जति मान्छेहरू बगाएर लगे, त्यति नै उसमा गाईबस्तु बगाए। भन्नुको अर्थ सेती नदीको कारणले हामी सभ्यता विकास गऱ्यौँ र सेती नदीको कारणले हामीले धेरै दुःख कष्टहरू बेहोऱ्यौँ, हाम्रो धनजनको क्षति बेहोऱ्यौँ। त त्यो कारण त हिमालै हो त, हिमाल नहुँदो हो त त्यो सेती गण्डकी त त्यहाँ उद्गम हुन्थेन। त्यसकारण यो यसरी सभ्यता एकातिर छ र त्यसबाट हुने पीडा एकातिर छ भनेदेखि अबको जमाना, हिजो हामी काठे पुलको कल्पना गर्न नसकिने, झोलुङ्गे पुल कल्पना नसकिने ठाउँमा अहिले मोटरेबल पुल बनिसकेको छ त्यो ठाउँमा। र झोलुङ्गे पुल यो वर्ष मात्रै गाउँपालिकाले झन्डै गाउँपालिकाभित्र 8वटा झोलुङ्गे पुल हामी निर्माण सम्पन्न गरिसक्यौँ। त भन्दाखेरि हामी विकासको चरणमा यतिसम्म पुगिसक्यौँ कि अब पुलको हिसाबबाट त हामी काठे पुल नै थियो र भन्ने खालको हाम्रो अबको जेनेरेसन त्यो सोच्छ। भनेदेखि यसरी हामी इतिहासदेखि नै त्यो सेती गण्डकीको कारणले बनेको बस्तीमा सेती गण्डकीको कारणले हामीले यति धेरै सास्ती खेप्यौँ, त्यो एउटा कालखण्ड भयो। अबको नयाँ अहिलेको वर्तमान अवस्थामा त्यो खोलाबाट झन्डै सेती गण्डकीमा मात्रै 120 मेगावाटको विद्युत निकाल्न सकिन्छ भन्ने सर्वेक्षण आइसक्यो र निकाल्नको निमित्त कम्पनीहरू, निजी कम्पनीहरू तयार भइसक्यो। त भन्दा यो त अवसर हो त। र त्यही खोला आउनेको चाहिँ सिरानमा रहेको हिमाल पनि हाम्रो लागि त अवसर हो नि। त्यसकारण माछापुच्छ्रे हिमाल खोल्नुपर्छको भन्नुको पछाडि इतिहासदेखि हामी जोडिएको एट्याचमेन्ट भएको हिमाल र अबको वर्तमान सन्दर्भमा त्यसलाई कसरी जीविकोपार्जनसँग जोड्ने त? हामी यदि समृद्धिको कुरा गर्छौँ भनेदेखि त रोजगारी त खुल्नु पऱ्यो नि त घर आँगनमा। त्यसकारण अब माछापुच्छ्रे हिमालय जसरी कुमारी हिमालको रूपमा अहिले विश्वविख्यात छ, त्यसरी नै यो हिमालय अब खोलेर यसलाई चाहिँ अब जीविकोपार्जनसँग जोडिनुपर्छ भन्ने मुख्य चाहिँ हाम्रो ध्येय हो।
र यसलाई कसरी चाहिँ तपाईँ सम्भावनाको ढोकाको रूपमा हेर्नुहुन्छ त? जीविकोपार्जनको रूपमा, जीविकोपार्जनको माध्यमको रूपमा चाहिँ जस्तो माछापुच्छ्रेले कसरी लिने, कसरी विकास गर्ने?
यो सन्दर्भमा यस्तो छ, अब हामी अहिले नेपालको सन्दर्भमा भिजिट नेपाल 2020 भन्दै रहेछौँ। गण्डकी प्रदेशले 2019लाई आन्तरिक पर्यटन वर्ष भनेर मनाएको थियो र 20लाई यो चालु वर्षलाई चाहिँ सार्क मुलुकलाई लक्षित गरेर भ्रमण वर्ष मनाउँदैछौँ। 21लाई अन्तर्राष्ट्रिय भ्रमण वर्षको लागि तयारीको रूपमा लिएर 2022 साललाई चाहिँ अन्तर्राष्ट्रिय भ्रमण वर्ष भनेर मनाउनको निमित्त गण्डकी प्रदेशले त्यो गराएको छ र त्यसलाई सफल गर्नको निमित्त गाउँपालिका अथवा स्थानीय सरकारले पनि तीसँग टाइअप गरेर हामीले कार्यक्रम गर्नुपर्ने आवश्यकता छ। र यो सन्दर्भमा अन्तर्राष्ट्रिय पर्यटनलाई त हामी आऊ त भनौँला, तर किन आउने भन्ने क्वेसन मार्क सुरु हुन्छ, प्रश्न चिन्ह त्यहाँनिर छ। त भन्दाखेरि हामी कहाँ यो नयाँ प्रडक्ट छ है, भनेर टुरिज्म सेक्टरमा एउटा नयाँ प्रडक्ट थप्नको लागि पनि यो अत्यन्त आवश्यक छ। विश्वभरि हिमाल चढ्नेको जुन ट्रेन्डिङ छ, त्यो ट्रेन्डिङमा एउटा फर्स्ट नम्बर ट्रेन्डिङ के छ भन्दाखेरि हिमाल चढ्ने हो भने हामी 8000 मिटरभन्दा माथिको चढौँ न त, जसले हाम्रो रेकर्डहरू स्थापित हुन्छ। र ती 8000 मिटरभन्दा माथिको हिमाल चढ्दाखेरि नेपाल गइसकेपछि कुन चढ्ने त? सर्वोच्च शिखर सगरमाथा छँदैछ 8848। तेस्रोमा विश्वको तेस्रोमा रहेको कञ्चनजङ्घा छ अथवा मनास्लु छ। तपाईँको सबभन्दा कान्छो त अन्नपूर्ण फर्स्ट नै हो। त्यसकारण पहिलो रोजाइ के हुन्छ भन्दाखेरि सगरमाथै हुनसक्छ भन्ने खालको भइसकेपछि अब अन्नपूर्णले कम्पिटिसन गर्ने भनेको त सगरमाथासँग
त्यो सम्भव छैन।
त्यसकारण सगरमाथा हुँदै हुँदै अन्नपूर्णमा चाहिँ चढ्ने मान्छेको न्यून भएको कारण यो हो। र अर्को जहाँसम्म कुरा छ, अब अन्नपूर्णै नचढेपछि माछापुच्छ्रे किन चढ्छ भन्नेमा दोस्रो ट्रेन्डिङमा अथवा हिमाल चढ्नेको रोजाइ के छ भन्दाखेरि विश्वको अर्को हिमालको चढ्ने एउटा लहर छ, अर्को चाहिँ विश्वको सुन्दर हिमाल चढ्ने लहर छ। त्यसको कारण भनेको तथ्याङ्क हेर्दाखेरि विश्वकै सबभन्दा अर्को अथवा सुन्दर हिमालमध्ये एक नम्बर सधैँ हुने चाहिँ म्याटरहर्न हो, स्विजरल्यान्डको म्याटरहर्न हिमाल, जहाँ चाहिँ वर्षै पछि 18th सेन्चुरीदेखि नै त्यहाँ हिमाल चढ्नेको चाहिँ नम्बर चाहिँ लामबद्ध छन्, यद्यपि अहिलेसम्म पनि छ। र नेपालमा सुन्दर हिमालमध्ये क्याटेगोरीमा पर्ने भनेको एउटा चाहिँ माछापुच्छ्रे हो, अर्को चाहिँ आमादमलम हिमाल हो। तपाईँले सगरमाथा चढ्नेको जुन ट्रेन्डिङ छ, number of climber in the Mount Everest र त्यही खुम्बु क्षेत्रमा पर्ने आमादमलमको हिमालको चाहिँ तुलना गऱ्यो भने लगभग 19-20 छ। 20जना सगरमाथा चढ्छ भने 19जना आमादमलमलाई चढ्न आउँछन्। आमादमलमको हाइटको कुरा गर्दाखेरि 6412 छ र माछापुच्छ्रेको चाहिँ 6993 छ। त भन्दाखेरि सुन्दर हिमालहरू चढ्नेको मान्छेलाई हामीले तान्न खोजेको हो, अर्को हिमाल चढ्ने मान्छेलाई होइन कि सुन्दर हिमाल चढ्ने मान्छेलाई हामीले टार्गेट गरेको हो, माछापुच्छ्रे आउनुहोस् भनेर। त्यो भनेको माछापुच्छ्रे यस्तो हिमाल हो, सुन्दरभित्र पर्छ र सुन्दरी हिमालहरूमध्ये माछापुच्छ्रे सबभन्दा हल्को हो। तथ्याङ्कले त्यो बताउँछ कि सगरमाथा चढ्ने, अर्को हिमाल चढ्ने र सुन्दर हिमाल चढ्नेमा जसरी दुई फ्ल्याग भएको छ, त्यही कुरा सुन्दरमध्ये नै अर्को हिमाल चढाउँ न त, जो कुमारी पनि छ भन्ने खालको त्यो मान्छेको साइकोलोजिकल इमोसनलाई हामीले ट्याकल गर्न खोजेको हो, क्याच गर्न खोजेको हो। त्यसकारण माछापुच्छ्रे खोलेको खण्डमा अर्को अन्नपूर्ण हिमालको नियति बिगार्नु पर्दैन भन्ने हाम्रो लजिक हो। त्यसकारण यो कतै नियति चाहिँ अन्नपूर्ण फर्स्टकै हुने हो कि माछापुच्छ्रेको भन्नेमा ढुक्क भए हुन्छ कि यसमा मान्छे चाहिँ आउँछन्। जति पनि सुन्दर हिमाल चढ्ने उत्कट इच्छा राखेका छन् ती सबै चाहिँ अब आमादमलम होइन कि म्याटरहर्न होइन कि एकचोटि माछापुच्छ्रे चढौँ भनेर चाहिँ त्यो मास चाहिँ यता डाइभर्ट हुन्छ। त्यसकारण यसको क्लाइम्बिङ अथवा आरोहणको जुन हामीले लक्ष्य राखेका छौँ त्यो निरन्तरता हुन्छ, सस्टेनेबिलिटी हुन्छ, दिगो हुन्छ, जसले गर्दाखेरि यता चाहिँ हाम्रो माउन्टेनियरिङको जुन इकोनोमिक छ त्यो चाहिँ गतिविधि यहाँ हुनसक्छ भन्ने एक नम्बर कुरो।
स्कोप बढ्छ पश्चिममा भन्ने कुरा।
दुई नम्बर कुरो, जहाँसम्म यो गुरुङहरूको हिमाल भनेर चाहिँ पितृदेवता भनेर भन्छौँ, हामीले अहिलेसम्म थाहा पाएको चाहिँ गुरुङ यो माछापुच्छ्रेको चाहिँ जुन सेप छ त्यो माछाको पुच्छर जस्तो भएर चाहिँ माछापुच्छ्रे बनायो। यो माछापुच्छ्रे भन्ने त म पनि गुरुङ हो, यो त गुरुङ शब्द त होइन। अर्को कुरा, त्यो माछापुच्छ्रेको झन्डै 4300 मिटरसम्म जुन भेजिटेसन छ, वनस्पति छ, त्यो ठाउँमा समर सिजनमा खास गरी साउन भदौमा चाहिँ त्यहाँ गुरुङहरूले जुन परम्परागत रूपमा भेडी पालन गरेको छ, भेडी बाख्रा पालन, जो चाहिँ उँधौली र उँभौली गरेर उँभौलीमा जति गर्मी तापक्रम बढ्दै गयो माथि माथि पुगेर साउनको चाहिँ महिनामा सबभन्दा भेजिटेसन अर्को ठाउँमा हुने ठाउँसम्म पुग्छ। त्योभन्दा माथि त भेडालाई खाने कुरो त हुँदैन, त्यस कारण त्योसम्म पुग्छ र फेरि उँधौली सुरु भएपछि भदौ लागेपछि तल तल झरेर फेरि 1000 मिटरको बेसीमा झर्छौँ। त्यो भन्दाखेरि त्यो क्षेत्रको जुन घाँसे मैदानहरू छ त्यसमा गुरुङहरूको जीविकोपार्जन, आर्थिक उपार्जनसँग जोडिएको भेडा पालन छ। त्यसले गर्दाखेरि हामी धेरै वर्षदेखि नै त्यो गरायो हो।
त्यो गर्दाखेरि मैले एक्सप्लोर गर्दाखेरि जहाँसम्म पुग्छ भेडी खर्क त्यहाँसम्म सबै ठाउँको नाम छ। इभन दोबाटोको, ठुलो ढुङ्गाको, ठुलो रुखको, पानीको मुहानको, डाँडाको, खोल्साको सबै गुरुङ भाषामा नाम छ। तर त्यो सँगै रहेको त्यो माछापुच्छ्रे नाम किन राखेन त?
माथि चाहिँ किन भएन?
किन भन त? भनेको त्यो ढुङ्गासँगै हामीले जीविकोपार्जनसँग जोड्दै जोडेनौँ। अलि घुमाउरो पारामा हिमाल नभए त यहाँ पानी हुन्थेन भन्ने हाम्रो त्यो ज्ञान भएन। त्यहाँ घाँस छैन, त्यहाँ नजाम, जहाँ बस्न सकिन्न, भेडा पाल्न सकिन्न भनेर त्यो ठाउँमा पुग्दैन पुगेनौँ, त्यसको महत्त्व नि बुझेनौँ, त्यसप्रति चाहिँ कुनै एउटा प्रे गर्ने पूजा गर्ने त्यो सोच्दै सोचेनौँ।
तपाईँको तात्पर्य त्योसँग हाम्रो सम्बन्ध नै छैन।
त्यसकारण चाहिँ सम्बन्ध भएन।
ओके,
हामीले एकचोटि पनि त्यता फर्केर धुपबत्ती नै बालेनौँ। किनभनेदेखि प्रत्येक भेडीगोठ चाहिँ 3 दिन 4 दिनमा माथि माथि जान्छौँ, 3 दिन 4 दिनमा खर्क चेन्ज गर्दै तल ल्याउँछौँ भन्दाखेरि त्यो हिमालप्रति त्यो प्रति नाम पनि राखेन। त्यो मानव नाम नराखेको ठाउँ त हिमालभन्दा रक त हो नि, ढुङ्गा हो। यो त ठुलो ढुङ्गा अर्को ढुङ्गा हो, त्यसमा हिउँ थपिदिएर हिमाल भयो त भन्दाखेरि त्यो हिउँ चाहिँ ढुङ्गालाई चाहिँ हामीले नामाकरण राखेनौँ। नामै नराखेको कुरा हाम्रो कसरी देवता हुन्छ? यदि देवता हो त हामीले एउटा नाम त राख्थ्यौँ नि, त्यो हाम्रै भाषामा हुन्थ्यो। त्यसकारण चाहिँ त्यो गुरुङको पितृदेवता भन्ने पनि एउटा मिथभन्दा अरू केही पनि होइन। र तेस्रो नम्बर जुन चाहिँ रोजगारीको कुरा छ, रोजगारीको कुरा गर्दाखेरि होइन हामी कहाँ त त्यस्तो क्लाइम्बरै छैन, कसरी हामी त्योसँग सिधै जोडिन्छौँ र त्यसलाई हामीले क्यास गरेर हाम्रो जीविकोपार्जनसँग जोडेर त्यसलाई क्यास गरेर हामी समृद्धितिर जान्छौँ भन्ने कुरा पनि अलिक जायज छ, तत्कालै हामीसँग छैन।
कसैले भन्यो
त्यसको उदाहरण दिउँ तपाईँलाई। सगरमाथा जतिखेर तेन्जिङ नोर्गे र एडमन्ड हिलारीले चढ्नको निमित्त सुनिश्चित भइसक्दाखेरि नाम्चेको जुन शेर्पाहरू हुनुहुन्छ खुम्बु क्षेत्रको, उहाँले पनि त त्यो बेलामा त हिमाल चढ्ने त सिक्या होइन,
सगरमाथा त चढेको थिएन, पहिलोचोटि तेन्जिङ नोर्गेले चढे होइन।
सगरमाथा चढाएको थिएन होइन, चढे।
ओके,
यदि सगरमाथा आरोहण खुल्ला नगर्दा हुन्त अहिले पनि ती शेर्पा दाजुभाइहरू त्यहाँकै जीविकोपार्जन भनेको त चौरी पालन हो, भेडा पालन हो। वर्षभरिमा त्यत्रो हाइटमा 3400 मिटरमा भएको नाम्चे बजारमा खेती लगाउँदाखेरि वर्षमा एउटा बाली नै हुन्थ्यो होला, आइदर आलु हुन्थ्यो अर फापर हुन्थ्यो अर उवा हुन्थ्यो, ती तिनवटा बाली सिमी हुन्थ्यो होला। यो तिनवटा बाली वर्षमा एकचोटि हार्भेस्ट गरेर जीविकोपार्जन गरेर हुन्थ्यो। अहिले पनि त्यही गराउनु हुन्थ्यो होला, सायद कि छोड्नु पर्थ्यो कि त्यही गर्नु पर्थ्यो। तर अहिले त्यहाँको जनजीवन यति धेरै माथि गइसकेको छ। पर क्यापिटल इन्कमको कुरा गर्दाखेरि I think मेरो विचारमा त नाम्चेको पर क्यापिटल इन्कम दरबारमार्गले पनि भेटाउँदैन। त त्यसको त्यत्रो आर्थिक परिवर्तनको पछाडि के हो त? सगरमाथा हो। अस्ति भर्खरै म दसैँ र तिहारको बिचमा म सगरमाथा क्षेत्र घुम्न गएको थिएँ। त्यतिखेर अहिले नै हुनुहुन्छ कान्छा शेर्पा भन्ने, अहिले उहाँको चाहिँ मैले उहाँसँग नै इन्टरभ्यू अथवा खोजी गरेँ, कुराकानी गर्दाखेरि तपाईँले यो हिमाल खोलिसकेपछि र खोल्नुभन्दा अगाडिको तपाईँको आर्थिक हैसियतमा कस्तो परिवर्तन गर्यो भनेको हामी त्यो बताउनै सक्दैनौँ भन्ने खालको कुरा गर्नुभयो होइन।
कुराकानी गर्नु।
त्यतिखेरको भएको हुनाले ती खेती गर्दाखेरि तिनवटा चारवटा बाली भन्ने हुन्थेन, वर्षमा एउटा बाली हो कि भने पशुपालनै हो। त्यो क्षेत्रबाट त्यो भएको हुनाले उहाँहरू सिकेर अहिले विश्वभरि शेर्पा भन्ने खालको ब्रान्ड स्थापित भएको छ भनेदेखि यो क्षेत्रमा पनि त त्यो हुनसक्छ,
जब माउन्टेनियरहरूको फ्लो बढ्न थाल्छ, अभियसली इन्भल्भ हुन थाल्छ।
फ्लो बढ्न थाल्छ। एउटा त्यो अर्को मोटिभेसन कसरी हुन्छ त भन्दाखेरि म ट्रेकिङ गाइड पनि हो। मैले यही माछापुच्छ्रेको सँगै रहेको मार्दी हिमाल एक्सपिडिसनको टिम दुईचोटि चाहिँ मैले लगेर गएको छु। त्यो लगेर जाँदाखेरि म त्यतिखेर ट्रेकिङ गाइड थिएँ, अब एज अ सरदार पनि भएँ र मैले सबै मेन पावरहरू जुटाउनु पर्ने मेरो दायित्व थियो। जुटाउने क्रममा भारी बोक्ने अथवा खाना पकाउने त्यो चाहिँ मेरै क्षेत्रको मैले जुटाउन सकेँ। तर हामी कहाँ क्लाइम्बिङ गाइड थिएन, एक्सपिडिसन पर्वतारोहणको लागि क्लाइम्बिङ गाइड चाहिने र त्यो खोज्ने क्रममा म पनि फेरि शेर्पासँग जोडिन पुगेँ र मैले शेर्पा एउटा भाइलाई चाहिँ लिएर आएँ, निङमा शेर्पा भन्ने। र लिएर आउँदाखेरि मैले उहाँसँग कुरा गर्दाखेरि उहाँले के भन्नु भन्दाखेरि पारिश्रमिकको हिसाबबाट 2009 को कुरा हो यो गर्दाखेरि त्यतिखेर एकदम उहाँलाई भन्दाखेरि मलाई दैनिक ज्याला चाहिँ $200 चाहिन्छ भन्नुभयो र यदि यो समिट चाहिँ सक्सेस भयो भने मलाई $1500 एक्स्ट्रा सलामी चाहिन्छ भन्नुभयो, टिप्स चाहियो, यदि ग्यारेन्टेड भयो भने म आउँछु भन्नुभयो।
टिप्स चाहियो।
अनि मैले ग्रुपसँग सोधेँ, ए मेन पावर हामीसँग छैन, मैले काठमाडौँबाट शेर्पालाई भन्नु पर्दाखेरि यो चाहिँ प्रस्ताव आएको छ, के गरौँ भन्दाखेरि ओके भन्नुभयो,
त्यो भनेको त हाई पेड रहेछ।
हाइपेड हो। र मैले उहाँलाई लिएर गएँ, सँगै लिएर गयौँ। भारी बोक्ने हाम्रो स्थानीय जनताहरू हुनुहुन्थ्यो, उहाँहरूले पनि भारी 30 केजीको चाहिँ लोड बोक्नु भएको छ होइन।
खुम्बुमा त भारी बोक्दा बोक्दै क्लाइम्बर हुन्छ नि, होइन र?
त्यो अनि उहाँ चाहिँ क्लाइम्बिङ गाइड अभियसली उहाँलाई पनि उहाँको चाहिँ लजिस्टिक हामी भरियाहरूले बोकिदिन्थ्यो, पोर्टरहरूले।
हाम्रो पनि त भारी बोक्ने मान्छे त जान्छ
त भन्दाखेरि सेम टाइममा सेम रुटमा सेम एउटै उद्देश्यको निमित्त हामी चढ्ने चढाउने भारी लजिस्टिक भारी बोक्ने गाइड सबै हामी एउटै ग्रुपमा गयौँ। समय बिहानदेखि बेलुका सबैको एउटै हो, खाना खाने एउटै हो, तर यति धेरै डिस्क्रिमिनेट थियो नि स्किलको हिसाबबाट। क्लाइम्बिङ गाइडले दिनमा $200 खान्छ, भारी बोक्ने हाम्रो दाजुभाइहरूले जम्मा 700 रुपियाँ खान्छ, मैले 2000 खान्थेँ होइन एज अ गाइड।
एज अ गाइड।
अनि ती भारी बोक्नेहरूले त अभियसली सोच्छ नि, यसले $200 खाने चाहिँ हामी कसरी बन्ने त, त्यो खालको भोक जाग्छ नि। यदि यो आरोहण खुल्ला हुने हो र धेरै मान्छे आउने हो भने त मेरो विचारमा त मानौ 20 वर्षको ठिटो चाहिँ भारी बोकेर गयो भने म अब 3 वर्षमा क्लाइम्बिङ गाइड बन्छु भने उसको भोक जागिसकेको हुन्छ।
अभियसली खुम्बुको शेर्पाहरू पनि त्यसरी त भयो, सिधै सगरमाथा क्लाइम्ब गर्ने त भयो होइन नि त।
त्यसरी भयो। त्यसकारण चाहिँ रोजगारी भएन, सिक्नु त पऱ्यो नि, नसिक्दै मान्छेले रोजगारी त हुँदैन। त्यसकारण त्यो हो सर्टेन निश्चित समयसम्म हामी शेर्पाको चाहिँ सहायता लिनु पर्ला, तर निश्चित समयपछि अपसे अप यहीँ क्षेत्रका मान्छेहरू निस्किन्छन्। त्यसकारण यो यसमै सधैँभरि शेर्पा जातिकै हामीले सहायता लिनुपर्ने, शेर्पा जातिकै यहाँ हलिमोहली भन्ने कुरा हुँदैन। उहाँहरूलाई भ्याइ नभ्याइ छ, सगरमाथामा भ्याइ नभ्याइ छ। त्यसपछि एकचोटि समिट लिइसकेपछि अथवा खुम्बु क्षेत्रको आमा दमलमदेखि लिएर थुप्रै हिमालहरू छन् त्यहाँ, नोप्से लुप्से होइन, आइल्यान्ड पिकदेखि त्यसमा हुनसाथ उनीहरू अन्तर्राष्ट्रियकरण भइसकेका हुन्छ। यति धेरै स्कार्सिटी छ तपाईँको क्लाइम्बिङ गाइडमा, यही क्षेत्र भयो भने त यही क्षेत्रको मान्छेले पाउँछ नि चान्स, भनेको हामीसँग छैन, तर त्यो खालको चाहिँ हुन्छ भन्ने वातावरण चाहिँ आरोहणले खुला गर्ने हो।
स्किल त डेभलप गर्दै जान्छ नि त, मान्छेले सिक्दै जान्छ।
त्यस कारण यी तिनवटामा मलाई अलिकति लजिकै लाग्यो, तार्किक लगायो, नत्र भनेदेखि
तर यसमा त इन्भाइरोमेन्ट डिग्रेडेसनको कुरा छ, राम्रो चिज त्यसको ब्युटिनेस डिग्रेडेसनको कुरा छ, त्यसपछि अनि त्यसले मतलब कुमारी त बाँकी हुन्न, तपाईँ एकचोटि चढिसकेपछि त चढ्न थाल्यो, त्यसपछि त्यसको चाम चाहिँ कहाँ बाँकी हुन्छ भन्ने क्वेसनहरू पनि त छ त।
जुन चार्मिङ अहिले कुमारी छ, भर्जिन छ भनेर छ, हामी त्यसलाई ओपनिङ गर्ने र साथ त्यसको धेरै टाइम चाहिँ बढी भएर चार्मिङ भएर आउँछ। किन भनेदेखि तपाईँको एउटा क्लाइम्बिङ आउँदाखेरि त्यसले लिने ड्युरेसन जति छ, मानौ ऊ चढ्नलाई आयो, सुरुमा जाँदाखेरि ऊ बेस क्याम्प जान्छ, फेरि एक्लोमेटाइज गर्न फेरि तल बेसी झर्छ, फेरि झर्छ, फेरि चढ्छ, एटलिस्ट 5 टाइम 6 टाइम ऊ चाहिँ ओहोर दोहोर गरेर हुन्छ। तर ट्रेकिङ आउँदाखेरि त 1 टाइम्स मात्रै हो जाने त, 1 टाइम्स बेस क्याम्प पुग्छ, फेरि फर्केर आउँछ, आफ्नो देश फिर्ता हुन्छ।
घुम्यो
तर एउटा क्लाइम्बर आउँदाखेरि 6 चोटि हुन्छ। यसको अर्थ के भन्दाखेरि 6जना ट्रेकर्स आउनु र एउटा क्लाइम्बर आउनु चाहिँ बराबर हो। चार्मिङको कुरा गर्दाखेरि त धेरै सङ्ख्याले कसले भिजिट गर्छ त नि, भर्जिन भन्दाखेरि धेरैले भिजिट गर्छ कि क्लाइम्बिङ खुल्ला भयो भन्दाखेरि धेरैले भिजिट गर्छ। चार्मिङ त निर्धारण त्यसले हुने होला नि त। हामीले ल भर्जिनिटी भनेर त यहाँ जसरी नै आऊ भने हो नि त, प्रमोसन गर्दाखेरि त अपिल गरे आऊ, खुल्दाखेरि धेरै मान्छे आउँछ कि देखाउँदा मात्रै धेरै आउँछ त नि। मलाई विश्वास छ खुल्यो भने, ओपन भयो भने number of the tourist obviously धेरै हुन्छ।
त्यसो इन्भाइरोमेन्ट
किन भन्दाखेरि यो मैले जुन लजिक दिएँ यी कारणले हो। र जहाँसम्म एकदम हामी संवेदनशील छौँ यो अहिलेको हिमालको इन्भाइरोमेन्ट सम्बन्धी, जसरी खुम्बु क्षेत्रमा हजारौँ किलोग्राम फोहोरहरू त्यहाँ जम्मा भइरहेछ, त्यसले इन्भाइरोमेन्ट एकदम डिग्रेडेसन गरिरहेछ, त्यसमा हामी धेरै सजग छौँ। खास गरी हिमाली क्षेत्रमा फोहोर गर्ने भनेको तिनवटा चिज हुन्। एउटा चाहिँ तपाईँको अक्सिजनको निमित्त लाने सिलिन्डर, अर्थात् त्यो धातु हो। अक्सिजन त प्रयोग हुन्छ तर त्यसलाई ऱ्यापअप गर्ने जुन भाँडा हुन्छ धातु, त्यो कुहिँदैन।
त्यो त कुहिँदैन,
एउटा फलाम हो अथवा धातु हो।
अर्को चाहिँ ग्लासेस हो, सिसा हो, अर्को चाहिँ तपाईँको प्लास्टिक हो। खास गरी चाहिँ नकुहिने वस्तुहरूमा यी तिनवटा चिज चाहिँ अत्यन्त हानिकारक हो, जसले चाहिँ वातावरणमा चाहिँ विकृति ल्याउँछ र त्यहाँ हुन्छ भन्ने कुरा हो। अहिलेको सन्दर्भमा स्थानीय सरकार सञ्चालन ऐन अन्तर्गत वातावरणीय संरक्षणको निमित्त हामीलाई ऐन बनाउने चाहिँ हाम्रो गाउँसभालाई चाहिँ स्थानीय सरकारले चाहिँ अधिकार प्राप्त छ। त्यो हुँदाखेरि हामीले त के भनिरहेको छौँ भन्दाखेरि त्यो वातावरण जे छ त्यसलाई चाहिँ नघट्ने गरेर न्यूनीकरण, अभियसली मान्छेको त्यहाँ चहलपहल भएपछि त हुन्छ नै, तर त्यो जसरी छ त्योभन्दा नघट्नको निमित्त त्यसको रेगुलेसन गर्नको निमित्त सङ्घीय सरकार प्रदेश सरकार हामीलाई धाइराख्नुपर्ने, त्यो व्यवस्थापिकामा हाम्रो लबिङ गर्नुपर्ने आवश्यक छैन। स्थानीय सरकारले त्यो नियम सम्बन्धी बनाउन सक्ने हामीसँग अधिकार छ। जतिखेर नियम बनाउँछौँ त्यसको अनुगमन हामी नै गर्छौँ। मानौँ यहाँबाट आरोहणमा गएका मान्छेले 10वटा सिलिन्डर लान्छन् अथवा बोतलमा केही चिज लान्छन्, सिसामा अथवा प्लास्टिकमा के लान्छन् भनेदेखि हामी त्यो प्रवेशद्वारमा यस्तो चेक पोइन्ट राख्छौँ, जसले के के लग्यो त त्यसको सबै रेकर्ड हामी अनुगमन गर्छौँ, चेकलिस्ट बनाउँछौँ।
फर्किने बेलामा लिएर
फर्किने बेला फेरि लिएर आउनुपर्छ, त्यसको निमित्त डिस्पोजको निमित्त हामी उपयुक्त ठाउँ खोज्छौँ। त्यो मात्रै भयो भने नि माथि चाहिँ त्यतिखेर अहिले फिफ्टिजमा खुलेको खुम्बु क्षेत्रमा जति अहिले भएको छ, फिफ्टिजको अहिलेको मान्छेहरू होइन नि त। फिफ्टिजमा जुन अहिले यो पोल्युसन भइरहेको छ प्लास्टिकको कारणले, धातुको कारणले, ग्लासको कारणले, त्यो त्यतिखेर रेगुलेसन नभए हो नि। तर हामी त रेगुलेसन अहिले गर्छौँ, एवार्ड छौँ हामी इन्भाइरोमेन्ट सम्बन्धी प्रति। त्यसकारण त्यसमा कुनै पनि ती नकुहिने जसले वातावरण प्रतिकूल असर गर्छन् ती वस्तु त्यहाँ छोड्ने हामीले अवसरै दिँदैनौँ सुरुदेखि नै।
यसमा यो जस्तो अपर्च्युनिटिजहरू क्रिएट हुन्छ भन्ने कुरामा त अब डाउट भएन, यदि त्यहाँ काम सुरु भयो भने या आरोहण सुरु भयो भने। त्यो सँगसँगै जस्तो धेरै कुराहरूमा हाइड्रो पावर बन्दा त्यस्तै अरू धेरै कुराहरूमा स्थानीय स्थानको र स्थानीय जनताको विकासको लागि त्यहाँबाट प्राप्त कर या रोयल्टीहरूको बाँडफाँड त आइपुगेको देखिन्न एकदमै। त्यसमा स्थानीयले सधैँ विरोध गर्नुको एउटा कारण चाहिँ हाम्रो ठाउँको रिसोर्सेस प्रयोग गर्दा हामीलाई बेनिफिट कसरी हुन्छ भन्ने क्वेसन उठ्छ नि। यसमा चाहिँ के छ तपाईँहरूको केही त्यस्तो आइडिया छ?
अहिले सङ्घीय सरकार जुन सङ्घीय संरचनामा तिनवटा तहको सरकार बने र ती तिनवटा सरकारमा अधिकारहरू प्रत्यायोजन गरेका छन्। राजस्वको सम्बन्धमा पनि त्यो अधिकार चाहिँ बाँडफाँड भएको छ। त्यसको निमित्त अन्तर सरकारी वित्तीय व्यवस्थापन ऐन भनेर लेखाएको छ, एउटा आएको छ। र अर्को वित्त आयोग भनेर चाहिँ वित्त आयोगले यो राजस्व बाँडफाँड सम्बन्धी सिफारिस गरेको छ। त्यसको केही 5-6 वटा चाहिँ आधारहरू छन्। सोही अनुसार हामीलाई स्थानीय सरकारलाई सङ्घीय सरकारबाट राजस्व बाँडफाँड अन्तर्गतको रकमहरू आउँछन्। मुख्य स्थानीय सरकारको मुख्य आम्दानी भनेको राजस्व बाँडफाँडको चाहिँ छ, अर्को चाहिँ वित्तीय समानीकरण छ। र त्यही ऐन अन्तर्गत के छ त भन्दाखेरि तपाईँको विद्युतमा जुन चाहिँ रोयल्टी नेपाल सरकारले सङ्घीय सरकारले उठाउँछ त्यसको 25% स्थानीय प्रभावित पालिकाहरूलाई तहलाई दिने भनेर चाहिँ त्यो भइसकेको छ। 25% सम्बन्धित प्रदेशलाई र 50% सङ्घीय सरकारले राख्ने। र अर्को पर्वतारोहण सम्बन्धित जति पनि सलामी उठ्छन् त्यसको पनि त्यही 25 25 50 छ। हाम्रो माग त यो 25 ठ्याक्क रिभर्स हुनुपर्छ,
50 यता हुनुपर्छ,
50 यता हुनुपर्छ, 50 20 20 चाहिँ प्रदेश र सङ्घले राख्नुपर्छ हाम्रो चाहिँ माग थियो। तर सुरुवात भएको छ 25बाट सुरु भएको छ, प्रस्तावित 15 थियो, अहिले 25 भएको छ। जहाँसम्म हिमालसँग जोडिएको कुरा छ त्यसमा हामी सलामीको त्यति धेरै अपेक्षा गरेका छैनौँ।
किनभने त्यसमा सलामी नै थोरै नै उठ्छ,
सलामी थोरै उठ्छ, तर जनजीविका अथवा जीविकोपार्जनसँग जोडेका छौँ हामीले। एउटा क्लाइम्बर आउँदाखेरि एटलिस्ट कम्तीमा 25 जना त्यहाँ चाहिँ रोजगारी चाहिँ प्राप्त हुन्छ प्रत्यक्ष। 25 जनाले त्यहाँ रोजगारी पाउँदै गर्दाखेरि बरु स्थानीय त्यो अनुसारको हामी स्किल हुने कि नहुने त तयार हुने हो।
तयार हुने कि
त्यो भनेको सलामी र त्यो जुन रोजगारी सिर्जनाबाट हुने लाभ छ त्यो धेरै टाइम चाहिँ धेरै गुणा चाहिँ रोजगारीबाट हामी आम्दानी गर्छौँ।
अझै अप्रत्यक्ष रूपमा उत्पादनको बिक्री वितरण पनि हुन सक्ला त्यसको लागि चाहिँ।
हो, यस।
तर यहाँहरूले गाउँ सभाबाट सर्वसम्मत पास गर्नुभयो, कतिपय अवस्थामा फटाफुट त गाउँपालिका या स्थानीयहरू नै पनि सहमत छैनन् भन्ने आउँछ नि, के रहेछ यो कुरा?
अब सबै कुरामा सबै मान्छे सहमत हुन्छन् भन्नु पनि छैन, लोकतन्त्रको जमाना हो होइन। हामी उहाँहरूलाई अत्यन्त कदर गर्छौँ, उहाँहरूको फरक मतको पनि। तर बुझाइमा हामीले जुन हिसाबबाट सोचेर त्यो प्रस्ताव गरेका छौँ, उहाँहरूको त्यो बुझाइमा अलिकति अर्कै बुझ्यो हो कि अनि तपाईँले भने जस्तो कुमारी त नै राखेर त्यसलाई प्रमोसन अथवा प्रवर्धन गर्दाखेरि जुन हैसियत यहाँ प्राप्त भएको छ त्यही बिग्रिने हो कि भन्ने उहाँहरूको एउटा सकारात्मक सोचबाट त्यो राम्रो हो। त मैले भने त्यो लजिकभन्दा यो लजिकबाट जाँदाखेरि हाम्रो प्रवर्धन राम्रो हुनसक्छ है भन्ने हाम्रो बुझाइ हो। हामी निरन्तर त्यो बुझाउनेमा चाहिँ प्रयासरत छौँ। कतिपय मान्छेहरू अथवा समूहहरू यथास्थितिमै ठिक छ भन्ने खालको पनि मसँग यो कुरा गरिसकेपछि हो त हामीले यो पाटो देखेकै रहन्छौँ, यो त सफल पक्ष हो भन्ने पनि धेरै मान्छे सहमत भइसकेको छ विगत यो 2 वर्षभित्रमा। त्यसकारण बिस्तारै उहाँहरूले पनि बुझ्नुहुन्छ। मलाई विश्वास छ उहाँहरूले पनि जीविकोपार्जन अथवा आर्थिक उन्नति पनि चाहनुभएको हो होइन।
सबैले चाहिएको त्यही हो।
कतै यो माछापुच्छ्रे अन्नपूर्ण फर्स्टको नियति भोग्नुपर्ने हो कि हामी फेरि फड्को मार्छौँ भन्दाखेरि 2 कदम पछाडि पर्छ कि भन्ने उहाँहरूको त्यो सकारात्मक सोच हो, त्यसरी म बुझ्छु। तर योभन्दा अर्को पाटो यो पनि छ है, ग्लोबल सिनारियो अथवा माउन्टेनियरिङको ट्रेन्डिङ, त्यस कारण चाहिँ यो अर्को अन्नपूर्ण फर्स्ट हुँदैन है भन्ने तर्क राख्दै उहाँहरू सहमत हुनुहुन्छ। बिस्तारै हामीले राखेको प्रस्ताव उहाँहरू आउँदै हुनुहुन्छ।
झन्डै 3 वर्ष अगाडि तपाईँहरूले यो निर्णय गर्नुभयो, प्रस्ताव गर्नुभयो, त्यसपछि प्रोसेस चाहिँ के के गर्नुभयो त एज अ अध्यक्ष तपाईँको तर्फबाट चाहिँ?
यस्तो हो, अब यो विषयमा मैले पर्वतारोहण सम्बन्धी ऐन नियमावली छ, त्यो नियमावलीको मैले ठ्याक्क अहिले त्यो दफा चाहिँ बिर्सेँ। त्यो दफामा के छ त भन्दाखेरि पर्वतारोहणको निमित्त नेपालभरिका जति पनि हिमालहरू छन् त्यो हिमालको आरोहण खुल्ला गर्नको निमित्त पर्यटन विभागले एउटा प्रस्ताव तयार गरेर सङ्घीय सरकारबाट नै त्यो अनुमति अथवा अनुमोदन भएपछि खुल्ला हुने हो। अर्थात् अहिलेको संरचनामा स्थानीय सरकारले त्यसलाई खुल्ला गर्न सक्ने अधिकार छैन, प्रदेश सरकारले पनि त्यो अधिकार उपलब्ध छैन, यो सङ्घीय सरकारमै नै छ त्यो अधिकार।
आफै खोल्न सक्ने छैन
त हामी स्थानीय भएको नाताले यो चाहिँ मैले भने जीविकोपार्जनको कुरा, यसको सम्भावनाको कुरा, यसको दिगोपनको कुराहरू राखेर चाहिँ हामीले सङ्घीय सरकारलाई बुझाउन सक्यौँ र त्यो प्रस्ताव पर्यटन विभाग हुँदै मन्त्री परिषदमा आउन सक्यौँ भनेदेखि त्यो मन्त्री परिषदको खास गरी प्रधानमन्त्री नै
अध्यक्ष।
अध्यक्ष भएको हुनाले प्रधानमन्त्रीलाई हामीले कन्भिन्स गर्न सक्यौँ भनेदेखि मलाई लाग्छ यो खुल्ला हुन्छ। त्यसकारण हामीले गर्ने हो भने त मात्र आह्वान हो, हामी आह्वान गरे हो।
अहिलेको कुरा चाहिँ यहाँहरूले आह्वान गर्नुभयो, अरू प्रोसेसको कुरा छैन।
यो कुरालाई चाहिँ सार्थक निष्कर्षमा पुर्याउनु पर्छ है यो कारणले भनेर हामीले गाउँपालिकाबाट एउटा सङ्कल्प गरे हो।
तपाईँहरूको के योजना छ ध्यान आकर्षण गराउने या यसलाई सुझावको रूपमा, प्रस्तावको रूपमा सङ्घीय सरकारसम्म पुर्याउने कुनै त्यस्तो चाँजो पाँजोको केही गर्नु भएको छैन?
यो खास गरी हामीले त्यो राख्यौँ, तर योसँग सरोकार राख्ने निकायहरू छन् जति पनि टुरिज्म सेक्टरमा हुने जति पनि सङ्घ संस्थाहरू छन् र खास गरी पोखराको अथवा गण्डकी प्रदेशको हकमा त हब चाहिँ एउटा टुरिज्म डेस्टिनेसन अथवा एउटा प्रबुद्ध वर्गहरूको व्यवसायहरूको अथवा विद्वानहरूको टुरिज्म सम्बन्धी त्यसको थलो भनेको लेक साइड हो, पोखरा हो।
पोखरामै
पोखरामा यो विषयमा कुरा उठाउनको निमित्त हामीले त्यो बिचमा धेरै कुराहरू उठ्यो, टिक्का टिप्पणी, विरोध, समर्थन उठे र तीमध्ये मैले अघि निकालेको तिनवटा कुराहरू चाहिँ यो बाहिर आएको मैले प्रतिनिधित्व रूपमा तिनवटा क्याटेगोरी गरेर हो।
बाहिर आयो।
कारण यो तिनवटा कुरामा चाहिँ अहिले पोखरामा यो विषयमा डिस्कोर्स भइरहेछ। यसलाई अब यो जसरी हामीले निर्णय गर्दै तरङ्गित भयो मिडिया अथवा सरकारवालाहरू, अब उठेका कुराहरूलाई एउटा सेप दिएर चाहिँ लानुको निमित्त एउटा चाहिँ स्थानीय तहमै भनौँ अब गाउँ माछापुच्छ्रे गाउँपालिकाभित्र नै त्यो सम्बन्धी छलफल गर्नलाई हामी एउटा छलफलको विषय त्यहाँ बनाउने, थलो बनाउने र स्थानीयहरूको यो के छ त मत, भन्ने एउटा कमन साझा बुझाइ बनाउने, त्यसपछि गण्डकी प्रदेशमै लगेर पोखरामा त्यो सम्म छलफल चलाउने र स्थानीय र प्रादेशिकबाट आएको छलफललाई बल्ल सङ्घीय सरकारमा पुर्याउने भन्ने यो चाहिँ एउटा रोडम्याप हुनसक्छ। तर हामी के चाहन्छौँ भन्दाखेरि यो कुराहरू हठातमा गरेर निर्णय गर्नुभन्दा सबैलाई जानकारी गराएर सबैको विचार बुझेर डिस्कोर्सहरू चाहिँ मन्थन गन्थन गर्दै जाओस्, जसले गर्दाखेरि सबैले अपनत्व लियोस् भन्ने खालको हाम्रो बुझाइ हो।
मन्थन भएर जाओस् भन्ने हाम्रो बुझाइ छ।
त्यस कारण चाहिँ यो माउन्टेनियरिङ 50औँ वर्ष नखुल्याएको कुरा हठात 2 वर्षमै खोल्नुपर्छ, पहिलो वर्षमै खोल्नुपर्छ भन्छ होइन।
आजै खुल्छ भोलि खुल्छ कुरा
हामीले यो छलफललाई चाहिँ सतहमा ल्याएका छौँ, ताकि हाम्रो त कामना के छ भन्दाखेरि सकिन्छ 2020को एउटा प्रडक्ट बनाउँ माछापुच्छ्रेलाई, सकिन्न 22मा फेरि जुन प्रदेशको छ त्यसको प्रडक्ट बनाऊँ, एउटा अवसर पनि जोड्नुपर्छ नि।
अवसरको रूपमा लिउँ।
त्यसकारण चाहिँ यो सार्थक निष्कर्षमा पुर्याउनुको निमित्त कि अहिले 2020को चाहिँ अवसरलाई प्रयोग गरौँ, होइन भनेदेखि 22को चाहिँ अवसरलाई प्रयोग गरौँ भन्ने नै हो।
हस्, धेरै धेरै धन्यवाद यहाँले हामीलाई समय दिनुभयो त्यसको लागि।
धन्यवाद जुन मौका दिनुभयो तपाईँहरूको हाइलाइट टुरिज्म मार्फत मेरो विचार राख्ने जुन मौका दिनुभयो त्यसको लागि पनि तपाईँहरूप्रति अत्यन्त आभारी छु। धन्यवाद।
हस्।